हेलो सबैजनालाई नमस्ते। जति पनि मेरो यो भिडियो हेर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबैजनालाई नमस्कार है। आज म चिकन ड्रम स्टिक बनाउँदैछु चाइनिज डिसमा। त्यसको लागि म यहाँ सामान रेडी गरिसकेको छु। मैले यहाँ अदुवा लसुन अनि त्यसपछि हरियो खुर्सानी हालेर मैले यहाँ चप गरिसकेको छु मैले मिक्सरमा। त्यसपछि यहाँ मैले चिकन पनि सफा गरेर राखिसकेको छु। अनि त्यसपछि म यहाँ एउटा अन्डा हालेँ। त्यसपछि म यहाँ मसला हाल्छु। मसलाको लागि म चाइनिज डिस बनाउँदैछु है। चाइनिज डिसको लागि स्वाद अनुसारले नुन हालेको छु म यहाँ, हेर्नुहोस्। अनि त्यसपछि मलाई नुन हालेपछि मलाई अलिकति के भन्छ अलिकति अजिनोमोटो मैले युज गरेको छु। चाइनिज डिसको लागि अलिकति अजिनोमोटो युज गर्छ कुनै पनि डिसमा। अनि त्यसपछि मैले रातो कलर लिएको छु है। रातो कलर पनि अहिले मैले एड गर्छु यहाँ। म अहिले पहिला चाहिँ यहाँ हरियो खुर्सानी अदुवा लसुन चाहिँ मैले पेस्ट हालेको छ। पेस्ट यानि कि चपिङ गरेर राखेको मैले हाल्दैछ। अनि त्यसपछि ल हेर्नु यो रातो colour food colour chicken drum स्टिकमा चाहिँ नि यो चाहिँ नि रातो कलर चाहिँ नि एड गरेकै हुन्छ, यानि कि हालेकै हुन्छ। त्यस कारणले म पनि हाल्दैछु। म घरमा बनाउँदैछु है साथीहरू, होटलमा पनि यसरी नै बनाउँछ। अब म घरमा आफ्नो हिसाबले बनाउँदैछ थोरै। यहाँ चाहिँ नि म मजाले मिसाउँछु। मजाले मिसाएपछि चाहिँ नि नुन खुर्सानी मसलाहरू मिसाएपछि चाहिँ नि यहाँ अलिकति हामीले ब्ल्याक पेपर पनि हाल्न सकिन्छ है। अनि त्यसपछि म अलिकति भेनेगर हाल्छु। चिल्ली भेनेगरले चाहिँ नि अमिलो बनाउँछ है। त्यसपछि यहाँ चाहिँ नि एकदम खट्टो मिठो अमिलो बन्छ यो चाहिँ नि। त्यसैको लागि म चाहिँ नि यहाँ भेनेगर पनि हालेको छ। त्यसपछि अदुवा लसुन खुर्सानी मैले हालिसकेको छु मैले चप गरेर। अनि यसरी मजाले मिसाउने। त्यसपछि मजाले मिसाएपछि अब हामीले मैदा लिएर आएको छु मैले यहाँ। अब मैदा हाल्छु अलिकति। अनि त्यसपछि म मैदा हालेपछि मैले कर्नफ्लोर पनि हाल्छ। मैले कर्नफ्लोर पनि मैले डब्बामा राखेको छ, यो कर्नफ्लोर पनि हाल्छ। त्यसपछि अब मजाले यो हालेपछि मजाले यसलाई मिक्स गर्नुपर्छ, मिसाउनुपर्छ। ल हेर्नुहोस्, यसरी मजाले मिसाउने, मिसाउँदै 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 गएपछि मिक्स भएपछि अब हामीले चाहिँ नि तेलमा फ्राई गर्नुपर्छ।
हेलो साथीहरू, मेरो ड्रमस्टिक, चिकन ड्रमस्टिक अब तयार हुन लागिसकेको छ। मैले यस्तो बनाइसकेको छ। म यहाँ अलिकति मैले कर्नफ्लोरको घोल हाल्छु बनाएर, यानि कि कर्नफ्लोर अलिकति पानीमा घोलेर म बनाउँछु। त्यसपछि यहाँ म कडाइमा हाल्छु, यो ग्रेभीमा हाल्छु। म ग्रेभीमा किन हाल्छ भन्दाखेरि चाहिँ अलिकति मोटो बनाउनको लागि चाहिँ म यहाँ यसरी हाल्छ। ल हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोला, तपाईँहरूले पनि बनाउनु होला र यसरी मजाले इन्जोय गरेर खानु होला है त। भिडियो हेर्दै बनाउँदै गर्नु होला। तपाईँहरूलाई थाहा छैन भने, थाहा छ भने पनि तपाईँले हेर्नुहोला कसरी बनाउनु छ तपाईँहरूले। तर लाइक गर्न नबिर्सिनु होला, सेयर पनि गरिदिनु होला है त साथीहरू, कमेन्ट पनि गरिदिनु है तल भिडियो मुनि। म यहाँ यसरी चिकन हालेको छ, ड्रमस्टिक मैले फ्राई गरेर राखेको म अब यसरी हाल्छ। अनि त्यसपछि म यहाँ हरियो प्याज पत्ता पनि हालिसकेको छ। ल हेर्नुहोस् कस्तो मजाको देखिन्छ। ल हेर्नुहोस्, म यसरी बनाएको छु। ल यसरी बनाइसकेको छ, अब भ्याइसक्यो मेरो। हेर्नुहोस्, तपाईँहरू पनि यसरी बनाउनु होला, खानु होला, इन्जोय गर्नु होला है साथीहरू। मेरो च्यानलमा तपाईँहरू साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब बटन थिचिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। अनि त्यसपछि आलमा थिचिदिनु होला है त साथीहरू। अब म आजलाई यति नै, अब भिडियो बन्द गर्न चाहन्छु। फेरि फेरि अरू भिडियो हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गर्नु होला, नबिर्सिनु होला। हस् त, ओके, बाई, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.